अर्को के छ भने टाइम अफ फ्लाइट हैन, टाइम अफ फ्लाइट हेर यो वर्डमै छ, के छ भने टाइम अफ फ्लाइट, टोटल फ्लाइटमा लागेको समय, ठिक छ, टोटल फ्लाइटमा लागेको समय। सपोज यहाँबाट के भयो भने कुनै एउटा प्रोजेक्सन भयो हैन, यहाँ गयो, यहाँदेखि यहाँसम्म लाग्ने समय, यहाँदेखि उड्यो, यता गयो, यता गयो, यता, यता एन्ड फाइनली this. So यहाँदेखि लागेको यहाँसम्मको समयलाई हामीले के भन्छौँ सिम्पली भन्दाखेरि टाइम अफ फ्लाइट। भन्नुको अर्थ इनिसियल पोइन्टदेखि लिएर ग्राउन्ड हिटिङ पोइन्टसम्मको जुन समय हुन्छ नि त्यसलाई हामीले के भन्छौँ टाइम अफ फ्लाइट, ठिक छ। अब टाइम अफ फ्लाइटको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। सो यसलाई हामीले के भन्न सक्छौँ भने it is defined as the total time हैन, total time for which the projectile remains in air. यसलाई के लेख्न सक्छौँ भने the time between the projectile leaving and hitting the ground. राम्ररी बुझ है, के छ भने यहाँबाट छोडेर यहाँ लाग्ने समयको बिच, अब तिमीले कुनै सामानलाई हातबाट छोड्यौ र ग्राउन्डमा आउनुभन्दा बिचको समयको अर्थ के भइहाल्यो, त्यो त यतिकै एयरमा बस्छ। यो लेख यो लेख दुवै कुरा सेमै हो, ठिक छ। अनि यहाँ के छ भने एट के नि चलिरहेछ नि यहाँ, एकैछिन भयो, के भयो यसलाई, यो पेनको पनि इङ्क जाम भयो क्या हो। ल अनि के थियो, यसमा के हुन्छ भने at the end of flight, job flight खत्तम हुन्छ, at the end of flight के हुन्छ, त्यो प्रोजेक्टाइल ग्राउन्डमा रिच हुन्छ। प्रोजेक्टाइल रिच the, यो REACH हो है, रिच the ground. यसको अर्थ के भयो, so the vertical distance travelled कति हुनु पर्यो, जिरो हुनु पर्यो। भर्टिकल डिस्टेन्स ट्राभल के हुनु पर्यो, जिरो हुनु पर्यो। सिम्पली भन्दाखेरि एच म्याक्स के हुनु पर्यो, एच कति हुनु पर्यो, जिरो हुनु पर्यो। किनकि स्टार्टदेखि लिएर इन्डसम्म त्यही लेभलमा आयो, यसको अर्थ भर्टिकल डिस्टेन्स कति कभर गर्यो, गरेन। बुझ्यो नि मैले भन्नु खोजेको कुरा? मेन तिमीहरूले लेख्ने भनेको यति मात्र हो, यो बुझाउनको लागि मैले यति गरिदिएको। अब यसमा के छ भने त्यही equation, same equation, S is equal to UT plus half AT square, यो बुझ्नको लागि हो, ठिक छ। यो के को कुरा भइरहेको छ, टाइम अफ फ्लाइट कहाँ लाग्छ, यहाँदेखि यस्तो गएर यस्तो आयो, मतलब भर्टिकल कभर भयो डिस्टेन्स, हो कि होइन? सो भर्टिकलवाला इक्वेसन लगाउने, भर्टिकलवाला इक्वेसनमा के छ भने S is equal to UT plus half AT square. So यो के छ भने सपोज हाम्रो यो भर्टिकल डिस्टेन्स कति कभर गरेको हो, भर्टिकल डिस्टेन्स यहाँदेखि यो लेभलदेखि स्टार्ट गरेर फेरि यही लेभलमा आयो, भर्टिकल डिस्टेन्स कति कभर गर्यो, तिमीसँग 50 रुपियाँ थियो अनि बिचमा तिमीलाई 1000 रुपियाँ पुग्यो, फेरि लास्टमा 50 रुपियाँ नै छ, कति रुपियाँ कमायो तिमीले? पहिला जति छ त्यति रुपियाँ नै हो, हो कि होइन? सो यहाँ के छ भने भर्टिकल कति छ, जिरो, भर्टिकल हाम्रो जिरो हो। यु के छ भने युवाई छ, टी जस्ताको त्यस्तै। अब हेर हाफ प्लसलाई हटाऊ, के छ भने हाफ ए को ठाउँमा के हुन्छ, माथि गएको छ, त्यही भएर जी माइनस जी हुन्छ, माइनस यहाँ आयो अनि टी स्क्वायर, ठिक छ। यहाँ क्यापिटल टी लेख्दा पनि हुन्छ, किनकि टाइम अफ फ्लाइट भनेको सिम्पली भन्दाखेरि क्यापिटल टीले रिप्रेजेन्ट गर्छौँ। केले रिप्रेजेन्ट गर्छौँ हामी? क्यापिटल टीले, होइन? सो यहाँ क्यापिटल टी लेख्दा नि अलि इजी हुन्छ होला तिमीहरूलाई बुझ्नमा।
ठिक छ। अब यहाँ हेर, यो यु छ, यो equal to uy, uy equal to के थियो? राम्रोसँग हेर, ux equal to u cos theta, uy equal to u sine theta। यो त भुल्दै नभुल।
You sine theta.
So यो के भन्छ? You sine theta into T, अनि त्यसपछि अर्को के छ भने minus half g t square। यो माइनसलाई मैले यो साइड ल्याइदिएँ, के हुन्छ? Or half g t square equal to u sine theta, अनि के हुन्छ? Into T. यो टीले यो गयो, एउटा स्क्वायर गयो, or half g t equal to u sine theta हो। के निकाल्नु छ? टी निकाल्नु छ। So T is equal to यो टू यता गयो, two u sine theta by g। अब राम्रोसँग सुन्नु तिमीहरू, यो भनेको के हो? यो भनेको के हो? टोटल टाइम अफ फ्लाइट। के हो? Total time of flight. तर तिमीहरूलाई कहिले काहीँ के सोधिन्छ भने time to reach maximum height, के अरे? Time to reach maximum height। यो क्वेसनमा कहिले काहीँ घुमाइदियो भने तिमीहरूलाई कन्फ्युज नहौ है। सपोज यस्तो छ, यस्तो दियो, अनि के भन्यो भने यति जानको लागि 10 मिनट लाग्यो भने यति आउनको लागि कति लाग्छ? सो यो जुन छ नि, यसको के हुन्छ? U sine theta by g, u sine theta by g, र टोटल भनेको u sine theta by g plus u sine theta by g is equal to two u sine theta by g। बुझ्यो? क्लियर भयो?
Yes sir.
ल, अब हामी अर्कोतिर जान्छौँ। के? Maximum horizontal range. Simply भन्दाखेरि होरिजेन्टल डिस्टान्स सबभन्दा बढी कति कभर गर्यो, त्यसैलाई भनिन्छ। अर्को के आयो हाम्रो? होरिजेन्टल रेन्ज, जसलाई हामीले केले डिनोट गर्छौँ? क्यापिटल आरले। हेर, एच म्याक्सलाई हामीहरूले, हाइट म्याक्सलाई के भन्छ भने क्यापिटल एचले डिनोट गर्छौँ, अरू एच म्याक्स लेख्दा पनि भयो, होइन? अब जुन टाइम अफ फ्लाइट छ क्यापिटल टी र होरिजेन्टल रेन्ज भनेको यो आरले। अब होरिजेन्टल रेन्ज भनेको कसलाई भन्छ, बुझ है। सबै कुरालाई मैले यहाँ के गर्छु भने फिगरबाट बुझाइरहेको छु, राम्रो अलि इजी हुन्छ भनेर। अघि हामीले पढेको कुरा के थियो भने एच म्याक्स थियो। के थियो? एच म्याक्स थियो। भन्नुको अर्थ म्याक्सिमम हाइटको कुरा थियो। यो हामीले के पढेको थियो? यसको भर्टिकल डिस्टेन्स। के पढ्थ्यो? भर्टिकल डिस्टेन्स हो कि होइन? सिम्पली भन्दाखेरि म्याक्सिमम भर्टिकल डिस्टेन्स के को लागि? यसको लागि। अब यसैमा मैले थपिदिएँ के, यहाँदेखि लिएर के हुन्छ यहाँ? म्याक्सिमम होरिजेन्टल डिस्टेन्स, यहाँदेखि लिएर यहाँसम्मको यो जुन छ नि यो होरिजेन्टल डिस्टेन्स, यसलाई हामीले के भन्छ? रेन्ज भन्छ। के भन्छ? रेन्ज भन्छ। फिगरबाट बुझिहाल्यो। अब यहाँ लेख्नमा अलिकति इजी हुन्छ। मेन छ बुझ्ने कुरा है, अन्डरस्ट्यान्डिङ एकदम इम्पोर्टेन्ट हो। के छ भने यसमा maximum or simply horizontal, maximum horizontal range or simply horizontal range भन्दा नि हुन्छ। होरिजेन्टल डिस्टेन्स म्याक्सिमम और सिधा horizontal distance covered by the projectile, covered by the projectile during its time of flight is known as horizontal range। Clear छ? It is generally equal to the horizontal component of के हुन्छ? भेलोसिटी, हैन?
जसलाई हामीले के भन्छ, युएक्स भन्छ। भन्नुको अर्थ के हुन्छ, u cos theta and total time of flight। ल, यो फ्लाइटको एफएलआई छ है। स्पेलिङ यताउता अलि लेख्नमा त्यो भइहाल्छ, त्यसमा माइन्ड नगर, बुझेको मतलब भनेको कुरा बुझ है। अक्षर त बुझिरहेछौ नि यो? हेलो, राइटिङ त बुझिरहेछौ सुमित? राइटिङ त बुझिरहेछौ नि यो?
बुझिरहेको छु।
यहाँ हेर है, यस्तो पेन लिएर मोटोवाला छ है, गाह्रो हुन्छ अलिकति लेख्न, त्यही भएर। तिमीहरूको पेन अलिकति पातलो हुन्छ, ठिक हुन्छ लेख्नमा, मार्कर जस्तो छ। ल, केही भएन। अब are is equal to के छ भने होरिजेन्टल कम्पोनेन्ट, सिम्पली के छ भने होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी र टाइम अफ फ्लाइट, ठिक छ। सो यसलाई हामीहरूले के लेख्न सक्छौँ भने I dot is such that के हुन्छ, R is equal to UX यहाँ भएको कुरा अनि इन्टु टाइम अफ फ्लाइट भनेको टी। अब युएक्सको ठाउँमा तिमीहरूले के लेख्न सक्छौ, you cos theta, र टाइम अफ फ्लाइटको के लेख्न सक्छौ भने अहिले जस्ट निकालेको के थियो, 2 u sine theta by g, हो कि होइन? जस्ट अघि निकालेको। अब राम्रोसँग हेर, टू जस्ताको त्यस्तै, अनि यहाँ के छ भने यु छ, यु छ, u square sine theta into cos theta के हुन्छ, sine theta into cos theta अनि बाई जी। अब तिमीहरूलाई के थाहा होला भने sine two theta is equal to के हुन्छ, two sine theta into cos theta, हो कि होइन? ट्रिग्नोमेट्रीमा त पढ्यो होला नि यो।
Yes sir.
अब यहाँ हेर, टू पनि छ, साइन थिटा पनि छ, कस थिटा पनि छ। यसलाई हामीले के लेख्न सक्छौँ, बाँकी यसको के भन्छ, you square. So you square यो सबैको ठाउँमा के लेख्न सक्छु, यो साइन टू थिटा अनि जी जस्ताको जस्तै। यो के भइहाल्यो होरिजेन्टल रेन्जको इक्वेसन। क्लियर छ? यही हो होरिजेन्टल रेन्ज। अब एउटा अर्को इम्पोर्टेन्ट के छ भने म्याक्सिमम होरिजेन्टल रेन्जको लागि कति डिग्री के भन्छ भने यो कुन कन्डिसनमा म्याक्सिमम होरिजेन्टल रेन्ज हुन्छ, कति डिग्रीमा। यो क्वेसन लास्टै धेरै के हुन्छ भने उता इन्ट्रान्सतिर सोधिरहेको हुन्छ, तिमीहरूलाई पनि सोध्छ र इन्ट्रान्सतिर पनि सोधिरहेको हुन्छ यो क्वेसन।
तू कितनी बरस की।
ल, यो क्वेसनतिर जाऊँ हामी है। यो क्वेसनमा के छ भने कन्डिसन हैन, कन्डिसन फर म्याक्सिमम अनि के छ होरिजेन्टल रेन्ज। के छ भने condition for maximum horizontal range भन्नुको अर्थ के छ भने कुन कन्डिसनमा हाम्रो जुन होरिजेन्टल रेन्ज छ नि, जुन होरिजेन्टल यो डिस्प्लेसमेन्ट छ कति हुन्छ भने कुन केसमा हाम्रो म्याक्सिमम हुन्छ। सिम्पली तिमीहरूलाई के थाहा हुनु पर्यो भने जुन theta is equal to 45 degree हुन्छ, 45 डिग्रीमा के हुन्छ, यो जुन होरिजेन्टल रेन्ज छ अर सिम्पली रेन्ज हुन्छ त्यो के हुन्छ, म्याक्सिमम हुन्छ। अब तिमीहरूलाई इन्ट्रान्समा पनि क्वेसन सोध्न सक्छ कि के छ भने एउटा कुनै मान्छे छ होइन, अनि त्यसले के गर्छ भने कुनै सामान फाल्नु पर्ने, ए, यता आइसक्यो।
ल, म बाथरुम गरेर आएँ है। Wait for 1 minute.
ल तिमीहरू पनि सुन, यहाँ के हुन्छ भने अब इन्ट्रान्समा पनि के क्वेसन सोध्छ भने एउटा कुनै केटा छ होइन, अनि त्यो केटा त्यो मान्छेले के छ भने कुनै पनि एउटा प्रोजेक्टाइललाई म्याक्सिमम डिस्टेन्ससम्म फाल्नु पर्ने छ भने कति डिग्रीले फाल्यो भने त्यो म्याक्सिमम डिस्टेन्ससम्म जान्छ। त्यहाँ क्वेसन अप्सन तिमीलाई दिएको हुन्छ 45 degree, 46 degree, 44 degree, 43 degree. So maximum भनेको के हुन्छ, 45 डिग्रीमा हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने 45 डिग्री नदिए पनि के हुन्छ, 45 डिग्रीको वरिपरि सिम्पली भन्दाखेरि एप्रोक्सिमेटली के हुन्छ भने 45 डिग्री, जस्तै 44.5 दिन सक्छ। सो हामीले 45 को नजिकमा टिक लगाउने हो, ठिक छ। एउटा यो भइहाल्यो। अब अर्को क्वेसन तिमीहरूले यहीँ के सोध्न सक्छ भने यो जुन होरिजेन्टल रेन्ज छ नि, होरिजेन्टल रेन्ज एउटै रेन्ज एटेन गर्नको लागि कतिवटा डिग्री हुन सक्छ। सपोज के छ, यो ए नामको केटा छ होइन, यो ए नामको केटाले के गर्यो भने 45 मिटर फाल्यो होइन, कति डिग्रीमा, यो 72 डिग्रीमा फाल्यो भने 45 मिटरसम्म फालेको।
अब यसले अर्को कति डिग्रीमा फाल्छ भने यो जुन म्याक्सिमम हाम्रो होरिजेन्टल रेन्ज आएको थियो नि 45 मिटर, त्यो 45 मिटर नै एटेन हुन्छ। सो यसमा के छ भने एउटा यदि ठिट्टा छ भने अर्को कति हुनु पर्यो? 90 माइनस ठिट्टा हुनु पर्यो। अब हेर, एउटा कति तिमीलाई दिएको छ? 72 डिग्री होइन, 72 दिएको छ। अर्को कति हुनु पर्यो? 90 minus 72। So 90 minus 72 is equal to कति हुन्छ? 18 डिग्री। क्लियर छ? सो जुन होरिजेन्टल रेन्जको कुरा छ नि, होरिजेन्टल रेन्जको कुराबाट तिमीहरूले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा कुरा के भयो हाम्रो कि कुन कुन एङ्गलले फाल्दाखेरि के हुन्छ भने यो जुन रेन्ज छ, रेन्ज के हुनु पर्यो? बराबर हुनु पर्यो। सो यसको एउटा के हुन्छ? ठिट्टा हुन्छ, अर्को हुन्छ 90 माइनस ठिट्टा। एउटा गिभन डिग्री अनि अर्को के हुन्छ? 90 minus given degree. एक नम्बरको क्वेसन सोधेको क्वेसन यो इन्ट्रान्समा पनि हो र यो प्लस टू लेभलमा पनि सोध्छ। र अर्को के हुन्छ भने यो हामीले कति डिग्रीमा फाल्दाखेरि म्याक्सिमम रेन्ज आउँछ, यो रेन्ज म्याक्सिमम कति डिग्रीमा फाल्दाखेरि हुन्छ भने सिम्पली भन्दाखेरि 45 डिग्रीमा हुन्छ। क्लियर छ? ल, यो दुईवटा कुरा बुझ्यो भने तिमीहरूलाई प्रोजेक्टाइल मोसन अलमोस्ट इजी लाग्छ।
Okay sir.
तिमीहरूको पनि भइहाल्छ है, तिमीहरूको इन्ट्रान्समा पनि यो दुईवटा क्वेसन सोधेको छ। अनि अब लाइक आज सुनिलले सकायो भने भोलि म त्यहाँ पनि प्रोजेक्टाइल मोसन पढाउँछु अनि तिमीहरूलाई इजी हुन्छ।
हस्।
आएन सुनिल? ल तिमीहरू सुन। सो यहाँ कन्डिसन के थियो हाम्रो कि म्याक्सिमम होरिजेन्टल रेन्जको लागि हामीले के गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला के छ भने म्याक्सिमम होरिजेन्टल रेन्जमा कब हुन्छ म्याक्सिमम होरिजेन्टल रेन्ज, एउटा कन्डिसन हुन्छ होइन, जुन अघि हामीले के पढेको थियो साइन टू थिटा होइन, sine two theta is equal to के हुन्छ? Two sine theta into cos theta हुन्छ। र यो के हुन्छ जब वान हुन्छ नि त्यो केसमा के हुन्छ? Range is equal to maximum हुन्छ। के हुन्छ? Range is equal to maximum. राम्ररी बुझ है। के छ भने क्वेसन हामीले के सोधेको छ, कस्तो कन्डिसनमा होरिजेन्टल रेन्ज म्याक्सिमम हुन्छ। सो यसको एउटा के छ भने सबभन्दा मेन कन्डिसन कि जब यो टू साइन टू थिटा थियो नि र sine two theta is equal to के हुन्छ भने two sine theta into cos theta, यो जब वान हुन्छ होइन, यसको भेल्यु जब के हुन्छ युनिट हुन्छ भने रेन्ज म्याक्सिमम हुन्छ। सो हाम्रो इक्वेसन के थियो, इक्वेसन हाम्रो के थियो भने R is equal to U square sine two theta by g थियो होइन। अब साइन टू थिटाको जहाँ साइन टू थिटा छ त्यहाँ हामीले वान लेखिदिउँ। So R is equal to U square into one by g. So simply भन्दाखेरि R is equal to U square by g. ल ल स्टार्ट गर तिमी।
स्टार्ट गरौँ त।
सो यो केसमा के हुन्छ भने अब जुन R is equal to U square by g छ नि, यो केसमा तिमीहरूको के हुन्छ भने रेन्ज म्याक्सिमम हुन्छ। क्लियर छ? र सिम्पली यो के हुन्छ भने 45 डिग्रीमा सबभन्दा म्याक्सिमम होरिजेन्टल रेन्ज हुन्छ। ठिक छ? हेलो, क्लियर छ तिमीहरूको यति?
Yes sir.
So यसको थ्योरम यहीँ सक्यो है। के के कुरा पढ्यो यहाँ मैले एकचोटि कन्क्लुड गरिदिन्छु। सो आज हामीले के पढ्यो भने प्रोजेक्टाइल भनेको के हो, प्रोजेक्टाइल भनेको के हो, ट्राजेक्टरी भनेको के हो, त्यसपछि टाइप्स अफ प्रोजेक्टाइल, त्यसपछि यसको डेरिभेसन पढ्यो होइन। र यसको डेरिभेसनमा पनि पहिला के पढ्यो भने त्यसको जुन प्याराबोलिक इक्वेसन हुन्छ होइन, प्याराबोलिक इक्वेसनको कुरा पढ्यो यहाँसम्म। र यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको हामीले पढ्यो टाइम अफ फ्लाइट। यो तिमीहरूलाई म्याक्सिमम सोध्छ है, 11मा एकदम सोधिरहेको क्वेसन हुन्छ। 2 नम्बरमा हामीले के पढ्यो होरिजेन्टल रेन्ज। 3 नम्बरमा हामीले पढ्यो म्याक्सिमम हाइट। यो सबै न्युमेरिकलको क्वेसन हो, इन्ट्रान्समा पनि तिमीहरूको पनि। त्यसपछि के पढ्यो कन्डिसन पढ्यो, कन्डिसन फर म्याक्सिमम रेन्ज। र 5 नम्बरमा हामीले के पढ्यो कि angle for same projection, sorry same range.
यति कुरा तिमीहरूलाई आज जति पढाइ भएको छ नि, यति कुरा तिमीहरूलाई आउनु पर्यो। यो तिमीहरूले राम्रोसँग पढिहाल्यो भने तिम्रो जति पनि न्युमेरिकल हुन्छ, तिमीहरूको न्युमेरिकल बन्न सक्छ र साथसाथै तिमीहरूले इन्ट्रान्सको पनि गर्न सक्छौ। अब यो जुन छ नि इन्ट्रान्सको, अब अहिले उता सर्कुलर मोसन चलिरहेछ होइन, भोलि पर्सिदेखि म यो यसको प्रोजेक्टाइल मोसनको त्यहाँ इन्ट्रान्सको भ्यूले पढाउँछु। त्यहाँ तिमीहरू त्यो पनि एटेन्ड गर्नु, किनभने यहाँ त तिम्रो थ्योरेटिकल भइहाल्यो होइन 11-12को लागि। अनि त्यहाँको यदि बुझिहाल्यो भने तिमीहरूको लागि बेस्ट हुन्छ। यहाँ पढिरहेको छौ, त्यहाँ त्यो कुरा पनि रिभिजन हुन्छ र अलि नयाँ नयाँ कुरा पनि सिक्न मिल्छ। ठिक छ?